न्युराेडमा रातिदेखि फेरि लफडा भयो, के के भयो यहाँनिर?
हिजो राति झन्डै 10 बजेको हाराहारीमा चाहिँ त्यो हाम्रो क्रेन कर्बस्टोनहरू झार्नको लागि प्रयोग हुने उहाँहरूले नियन्त्रणमा लिनुभयो।
हजुर
केही व्यक्तिहरूले नियन्त्रणमा लिएर त्यहाँको हावा चक्काहरू चाहिँ चक्काहरूको हावा खोलिदिएर चाहिँ मैले सूचना राति पाएको थिएँ र अहिले बिहान गएर हाम्रो प्रहरीले उहाँले नियन्त्रणमा लिनुभएको र हावा फुस्काएको क्रेनलाई हामीले त्यहाँबाट मुक्त गरेका छौँ।
हजुर
र काठमाडौँ महानगरपालिकाले न्युराेड क्षेत्रमा र अहिले पाइलोटिङको रूपमा चाहिँ सुरुमा चाहिँ जुत्तासालीदेखि इन्द्रचोकसम्मको जुन पेटी विस्तार कार्य छ यो गत असोजमा नै चाहिँ ठेक्का लगाएर झन्डै 8-9 महिनाको अवधिमा चाहिँ ठेक्काको सम्झौता भएर काम गर्न लागेको। त्यो काम गर्ने सिलसिलामा अस्ति एक किसिमको अनुष्ठान पनि भएको थियो। म आफै पनि अस्ति शनिबारको दिन जाँदाखेरि चाहिँ ल ठिक छ भन्ने कुरा भएको छ। तर बिचमा फेरि केही व्यक्तिहरूले त्यहाँको केही व्यक्तिहरूले उहाँले चाहिँ होइन हुँदैन भन्ने किसिमले चाहिँ उहाँले अवरोध खडा गरिरहनु भएको छ र हामी बिहान त्यसै सिलसिलामा गएको थियौँ र त्यहाँ धरना, जुलुस, विरोध लगायतका क्रियाकलापहरू गर्नुभयो केही सङ्ख्यामा। र त्यो त्यहाँ चाहिँ केही त्यहाँ परिस्थिति अलिकति प्रतिकूल भएको र प्रतिकूल भएको कारणले गर्दाखेरि त्यहाँ कुनै किसिमको अप्रिय घटना नघटोस् भन्ने हिसाबले हामीले तत्काललाई चाहिँ हाम्रो प्रहरीलाई फिर्ता बोलाएको छौँ। र अब यो महानगरको डिसिजन कार्यान्वयन गर्ने हामी प्रहरीको जिम्मेवारी हो, दायित्व हो। महानगरको हरेक डिसिजनलाई हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। यसलाई चाहिँ उहाँहरूले बुझ्नुहुनेछ, यो नागरिक हिँड्न पाउने अधिकार, नागरिकले आरामसँग हिँड्न पाउने अधिकारलाई सुनिश्चित गर्न खोजिएको र विभिन्न किसिमका चाहिँ घटनाहरू तपाईँहरूले विभिन्न बेलामा हेर्न सक्नुहुन्छ। यो भिड भएको बेलामा चाहिँ नागरिकहरू सडकबाट हिँड्नुपर्ने अवस्था र विभिन्न किसिमका चाहिँ हाम्रो चेलीबेटीहरू हेर्दाखेरि विभिन्न किसिमका टच गर्ने, धक्कामुक्का गर्ने र सेक्सुअल हारासमेन्टका कुराहरू पनि हामीलाई उजुरी हेर्छ। नागरिकले हिँड्न पाउने जुन अधिकार छ त्यसलाई सुनिश्चित गरिनुपर्छ। कोर सिटी हो, कोर सिटीको आफ्नै किसिमको विशेषता छ। त्यो कोर सिटीलाई नागरिकले हिँड्न पाउने अधिकारलाई चाहिँ उहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो महानगरले जुन डिसिजन गरेको छ त्यो हामी कार्यान्वयन गर्न कटिबद्ध छौँ।
भनेपछि तपाईँहरू पछि हट्नुहुन्न कुनै पनि हालतमा।
हामी त कुनै हालतमा पछि हट्ने कुरै छैन।
तर त्यहाँ त आज चाहिँ नि ठुलो लफडा देखियो नि त, झडप पनि भयो, मानवीय क्षति होला भोलि।
लफडा उहाँले आफ्नो कुरा अब त्यस्तो हामी हुन दिँदैनौँ, तर हामी कसैप्रति पनि लक्षित छैनौँ। कुनै व्यक्ति, कुनै संस्था, कुनै राजनीतिक दलप्रति पनि हामी लक्षित छैनौँ।
हजुर
तर हामी लक्षित नहुँदा नहुँदै पनि हाम्रा विरुद्ध उहाँहरूले चाहिँ हामी विरुद्ध आउनुभयो भने त्यसको डटेर सामना गर्नेछ महानगर प्रहरीले र आफ्नो सुरक्षाको प्रत्याभूति गर्छ र नागरिकको हिँड्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्छ।
महानगर प्रहरीलाई देख्नै नहुने उहाँहरूले चाहिँ होइन झम्टिहाल्ने, जुन प्रकार दुर्व्यवहार गर्ने त्यो
होइन, उहाँले बुझ्नु भएको छैन, बिस्तारै बुझ्नुहुन्छ होला होइन।
हो।
को कसको के के इन्ट्रेस्ट हो त्यो आफ्नो ठाउँमा छ। त्यो हामी सडकमा काम गर्ने प्रहरी हो। हामी चाहिँ महानगरको निर्णय नै हो हाम्रो सर्वोपरि, त्यही अनुसार नै अगाडि बढ्छौँ।
हजुर, जस्तो मेयर साहबले चाहिँ अन्य मन्त्रीज्यू, गृहमन्त्रीज्यूहरूसँग पनि कुरा गर्नुभयो भन्ने कुरा आएको छ, के आयो छलफल मिटिङमा बस्नु भएको?
त्यस विषयमा चाहिँ मलाई अहिलेसम्म जानकारी छैन, म भर्खरै फिल्डबाट आउँदैछु। त्यसपछि केही नयाँ आदेश अथवा के भयो भने पछि जानकारी हुनेछ र त्यो तपाईँलाई जानकारी गराउँला।
वडा अध्यक्षसहित तपाईँ पनि मिटिङमा बस्नु भएको थियो उच्च स्तरीय, के भयो मिटिङको छलफल चाहिँ?
अनि त्यो मिटिङमा म थिएन, म मिटिङमा बसेको थिएन र मिटिङमा बस्ने र छलफल गर्ने हाम्रो कुरो पनि होइन।
हजुर
हामी त महानगरले गरेको निर्णय कार्यान्वयन गर्नु पर्यो र त्यो मिटिङमा म थिएन।
भनेपछि वडा अध्यक्षहरू पनि एकापट्टि चारजना वडा अध्यक्षहरू चाहिँ नि एकापट्टि, नगरपालिका एकापट्टि देखियो, के हो यो?
र मेरो जुन 24 नम्बरकै कुरा गर्दाखेरि चाहिँ मेरो उहाँसँग कुरा भएको पनि हो र उहाँले अस्तिदेखि नै भन्नुभएको छ। र मेरो 24 वटामा म मेरो आफ्नो सडक पेटी सानो भएको कारणले गर्दाखेरि म बढाउँछु, नागरिकको हिँड्न पाउने अधिकारको सुनिश्चित गरिनुपर्छ, मेरो एरियामा समस्या छ बढाउनुपर्छ भन्ने उहाँको प्रतिबद्धता मैले पाएको छु र उहाँबाट हामीलाई सहयोगै छ, आवश्यक छैन।
हजुर, भनेपछि वडा अध्यक्षकै दोहोरो चरित्र जस्तो पनि देखियो कति ठाउँमा।
अनि त्यो चाहिँ अब मैले त्यो भन्न मिलेन होइन।
हजुर,
के छ, हामीलाई महानगरको जुन निर्देशन छ त्यही नै सर्वोपरि, कसले कहाँ केसँग हामी वास्ता पनि गर्दैनौँ।
भनेपछि जेसुकै होस् तपाईँहरू पछि हट्नुहुन्न आफ्नो निर्णयबाट।
हामी त कुनै हालतमा पछि हट्ने कुरै छैन, हामी त महानगरको निर्णय कार्यान्वयन गर्ने हो, हट्ने कुरै छैन। तर सिचुएसनलाई अलिकति त्यो नियन्त्रणभन्दा बाहिर नजाओस् भन्ने मात्रै हाम्रो चाहना हो।
जस्तो धेरै पनि देखिन, स्थानीयवासी भनेका छन् 20-25 जनाको हुलमा चाहिँ धम्किया छन्, उ गरेका छन् होइन, यो कहाँबाट परिचालित व्यक्तिहरू हुन्?
अब हेर्नु, सडक सुरक्षाको कुराहरू, सडक सुरक्षाको कुरा हो, सडक सुरक्षाको कुराहरू सबै चाहिँ सुरक्षा निकायको जिम्मेवारी हो। त्यो कुरा सबैले बुझ्नु भएको नै छ।
हजुर।
हाम्रो कोअर्डिनेसन हिसाबले काम अगाडि बढ्ने भयो, तर यो कुरा चाहिँ अराजक तरिकाले कसैले चाहिँ कानुन हातमा लिने कुरा कुनै हातमा चाहिँ यो ठिक होइन। र मलाई जहाँसम्म लाग्छ उहाँले कुरा बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तो प्रशासनले पनि अलिकति सहयोग नगरेको जस्तो देखियो तपाईँहरूलाई।
होइन, प्रशासन भन्दा पनि कसैलाई दोष लाउनु भन्दा पनि कसैलाई दोष लाउने पक्षमा हामी छैनौँ होइन, यो हामी सल्लाह गरेर अगाडि बढ्छौँ।
हो, हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।